नयाँ वर्ष 2081 को पावन अवसरमा हामीले एउटा महत्त्वपूर्ण एउटा भिडियो यहाँहरूसँग चाहिँ जोड्ने एकदमै एउटा नयाँ कुरा लिएर आइरहेछौँ। नयाँ वर्षसँगै नयाँ कुरा धेरैको लागि चाहिँ अनौठो पनि हुनसक्छ र यो अचम्म लाग्ने पनि हुनसक्छ अथवा त्यो धेरैले बुझिसक्नु भएको छ, स्वाभाविक पनि हुनसक्छ। त्यो के हो भन्दा यो जति मौरीको चाहिँ जेनेरेसन छ अथवा जति मौरीहरू चाहिँ विश्वभरि चाहिँ हाम्रो पालन गर्ने गरिन्छ, ती मौरीहरूमध्ये सबैभन्दा बुद्धिमान मौरी कुन हो त? सबैभन्दा धेरै चाहिँ विवेकशील, अलिकति चाहिँ यो अरू मौरीको तुलनामा चाहिँ अलि चलाक खालको मौरी कुन हो त भनेर चाहिँ एक खालको अध्ययन गर्यौँ र त्यो अध्ययनले के देखायो भने सबैभन्दा चलाक अथवा सबैभन्दा विवेकशील, सबैभन्दा बुद्धिमान मौरी हाम्रो चाहिँ जुन यो एसियाली जातमा, यो हाम्रो लोकल पहाडी मौरी भन्छौँ हामीले, एसियन सेराना जातको मौरी भन्छौँ अथवा हाम्रो एपिस सेरेना जातको यो हाम्रो लोकल मौरीलाई मान्न सकिने भयो। एउटा रिसर्च चाहिँ हामीले गऱ्यौँ र त्यसबाट पुष्टि भएको छ। युरोपियन जातको मौरी र अरू चाहिँ यो युरोपका पनि विभिन्न चाहिँ प्रजातिहरू छन्, मेलिफेरा मध्येका पनि अरू चाहिँ थुप्रै त्यसका जातिहरू प्रजातिहरू छन् र मेलिफेरा जातभन्दा सेरेना मौरीको जात चाहिँ धेरै हिसाबले बुद्धिमान र धेरै किसिमले चाहिँ त्यसले आफ्नो चाहिँ जीवनयापनलाई चाहिँ उत्कृष्टता चाहिँ हासिल गरेको पायौँ। यसैले हामीले तपाईँहरूलाई भन्न सक्छौँ यो सबैभन्दा बुद्धिमान अथवा चाहिँ विवेकशील अन्य मौरीहरूभन्दा अझ बढी विवेकशील मौरी कुन रहेछ त भन्दा हामीले घरपालुवा मौरी मध्येको त्यो विवेकशील मौरी चाहिँ यो चाहिँ सेरेना जातको मौरी रहेछ। तुलनात्मक रूपमा मेलिफेराभन्दा विवेकशील अथवा एकदम बढी बुद्धिमान मौरी मेलिफेरा भन्दा पनि सेरेना रहेछ भन्ने कुराको केही तीन चारवटा आधारहरू म तपाईँहरूलाई यहाँ दिन गइरहेको छु। त्यो आधारहरू के के हो त? मेलिफेरा मौरी र सेरेना मौरी बीचमा हामीले तुलना गऱ्यौँ। हामीलाई तुलना गर्दा मुख्यतया तीनवटा कुराहरू हामीले देख्यौँ। सेरेना मौरी मेलिफेरा भन्दा धेरै बुद्धिमान हुन्छ, त्यो कुरा चाहिँ पुष्टि हुन्छ। तीनवटा के कुराले बुद्धिमान हुन्छ? सेरेना मौरी मेलिफेरा भन्दा किन चाहिँ हाई त्यसको चाहिँ सेन्स छ भन्ने कुरा हामी चाहिँ बुझ्न सक्छौँ। जस्तै नम्बर 1 मा यदि हामीले सेरेना मौरीलाई मौरीको घारबाट मानौँ हामीले 5 फ्रेम अथवा 6 फ्रेम मौरी चाहिँ छुटाएर हामीले चाहिँ मानौँ त्यहाँ चाहिँ 10 गोला 10 फ्रेम मौरी थियो, 10 फ्रेम मौरीबाट हामीले 5 फ्रेम अथवा 6 फ्रेम मौरी चाहिँ त्यो गोलाबाट निकाल्यौँ भने त्यतिखेर चाहिँ 5 फ्रेम अथवा 6 फ्रेम मौरी निकाल्दाखेरि जब रानी निकाल्छौँ हामीले, त्यो रानी निकालेर अर्को नयाँ ठाउँ हामीले सिफ्ट गर्दैछौँ अथवा लैजान थालेका छौँ अथवा बिक्री गरेका छौँ भने त्यो सेराना मौरी जुन रानी चाहिँ गएको गोलामा अथवा नयाँ घार छ हामीले खुलै राखिदियौँ भने त्यहाँ चाहिँ रानी गइसक्यो है भनिसकेपछि ऊ त पुरानो घारमा जानुपर्ने हो नि, तर त्यो पुरानो घारमा नगएर त्यही जहाँ चाहिँ अहिले नयाँ घार ल्यायो, जहाँ चाहिँ नयाँ फ्रेममा नयाँ घारमा चाहिँ रानी मौरी सिफ्ट गऱ्यौँ भने त्यहाँ गएर बाहिर गएर आउने मौरीहरू जहाँ रानी छ त्यही रानी भएको ठाउँमा चाहिँ जाँदा रहेछन्। अर्थात् मेलिफेराको के हुन्छ भने त्यो मतलब हुन रानी कता गयो, रानी चाहिँ कहाँ घुमिरहेछ, कुन फ्रेममा छ, तिनीहरूलाई कुनै मतलब हुँदैन। तिनीहरू चाहिँ सिधै बाहिरबाट आयो भने आफ्नो चाहिँ घार जुन छ पुरानो घारमा मात्रै छिर्छन्। उनीहरू चाहिँ त्यहाँबाट मानव चाहिँ मौरी प्याक गर्दा गर्दै त्यहाँ अलिकति बाहिर छुटेका मौरीहरू छन्, फर्केर त्यही पुरानो घारमा जान्छन्। तर सेरेना चाहिँ अलिकति फरक छ, किनभने सेरेना मौरी चाहिँ यदि हामीले घार फोड्यौँ, घारमा चाहिँ अथवा चाहिँ यो रानी चाहिँ एउटा छुट्टैमा राखेका छौँ भने त्यतिखेर त्यो बाहिर बाहिर छुट्यो भने अथवा उड्यो भने त्यहाँ ठाउँ छ अथवा भित्र जाने चाहिँ ठाउँ छ भने तिनीहरू भित्रको मौरी सकेसम्म बाहिर जाँदैन, त्यहाँभित्र रानीसँगै नजिक भएर उनीहरू जान चाहन्छन्। भनेपछि त्यस अर्थले पनि मेलिफेराभन्दा सेरेना मौरी यति छिटै उसले तुरुन्तै छिनभरमा चाहिँ 1 मिनट 2 मिनटभित्रमा मेरो रानी कहाँ गएछ भने अत्यन्त बढी चाहिँ सेन्सिटिभ हिसाबले उनीहरूले चाहिँ आफ्नो गोलामा रानी जान चाहिँ अथवा जहाँ छ त्यहाँ चाहिँ आफू जान चाहन्छन्, मौरी चाहिँ त्यहाँनिर एकीकृत हुन्छ। यो नम्बर 1 को चाहिँ एउटा हामीले तुलना गर्दाखेरि मेलिफेराभन्दा सेरेना मौरी धेरै बुद्धिमान छ भन्ने कुरा एउटा प्रमाण हो। अब दोस्रो प्रमाण छ। दोस्रो प्रमाण के हो भने हामीले देख्छौँ यो जुन चाहिँ परजीवीहरूले आक्रमण गर्ने क्रममा सेरेना मौरीको घारमा तपाईँहरूले देख्नुभयो भने अरिङ्गाल चाहिँ कताबाट बसेको हुन्छ भने पछाडिबाट जुन मौरी आउने मुखतिर सेरेना मौरी चाहिँ बाहिरबाट चरेर चाहिँ आउने मुखतिर चाहिँ नभएर उल्टो दिशातिर चाहिँ मानौँ उताबाट चाहिँ भित्र प्रवेशद्वारतर्फ चाहिँ त्यो जङ्गलबाट चरेर आएको मौरी आइरहेछ, तर अरिङ्गालले के गर्छ भने उताबाट आउनेलाई एट्याक गर्छ र जब निस्किनेलाई त्यसले एट्याक गर्न सक्दैन, किनभने त्यो सेरेना मौरीले भित्रै सिधै घारमा चाहिँ भित्रैबाट चाहिँ त्यसलाई थाहा नदिकन छक्काएर चाहिँ त्यो अरिङ्गालाई छक्काएर स्वाट्ट भित्रैबाट चाहिँ एकैचोटि निस्केर बाहिर जान्छ। तर मेलिफेरा के हुन्छ भने बिस्तारै आउँछ, ढोकाको अगाडि बस्छ, त्यसपछि यताउता चाहिँ एकछिन अल्मलिएर त्यसपछि मात्रै बल्ल फ्लाइट लिन्छ उसले। भनेपछि सेरेना मौरीले के गर्छ, त्यस्तो चाहिँ हेर्दैन, त्यहाँनिर शत्रुले आक्रमण गरिरहेछ भने त्यो सिधै भित्रैबाट चाहिँ सट्ट त्यो नदेखिने गरी बाहिर निस्किन्छ र फर्केर आउँदाखेरि ऊ चाहिँ भारी लिएर आएको हुनाले त्यो मौका समाएर चाहिँ अरिङ्गाले त्यसलाई एट्याक गर्न थाल्छ। भनेपछि त्यहाँनिर पनि यस्तो सेन्स लगाउँछ, यदि अरिङ्गालहरू बाहिर आइरहेको अवस्था छ भने त्यसले चाहिँ एकदम स्पिडमा आउने र स्पिडमा जाने, त्यस्तो चाहिँ उसले आफूलाई चाहिँ एउटा प्रतिरक्षा गरिरहेको हुन्छ, आफू बाँच्नको लागि चाहिँ त्यसले धेरै चाहिँ यस्तो खालको सेन्स अप्नाइरहेको हुन्छ। यो तपाईँहरूले धेरैले जहाँ देख्नु भएको छ। तराईमा चाहिँ मेलिफेरा अथवा पहाडकै मेलिफेरा पनि हामी देख्यौँ भने मेलिफेरालाई सजिलै बच्छ्यौँ अरिङ्गाल बारुले यिनीहरूलाई चाहिँ त्यो मुखमा आएर आनन्दले बसिरहेको हुन्छ। अझ तिनीहरू के गर्छन्, अझ झुम्मेर चाहिँ तल डल्लो परेर तिनीहरूलाई चाहिँ प्रतिवाद गर्नको लागि धेरै डल्लो परिरहेको हुन्छन्, तर त्यही मौका पारेर चाहिँ अरिङ्गाल बच्छ्यौँ बारुले चाहिँ त्यसलाई एट्याक गरिरहेको हुन्छ। भनेपछि अब हामीले तुलना गऱ्यौँ भने मेलिफेरा भन्दा सेरेना चाहिँ यस अर्थले पनि धेरै बुद्धिमान छ। अब अर्को नम्बर थर्ड, धेरै छन् यसका चाहिँ थुप्रै थुप्रै कुराहरू छन्। तपाईँहरूलाई अर्को एउटा नम्बर थर्डमा चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने तुलना गर्दाखेरि मेलिफेरा मौरीहरूभन्दा सेरेना मौरी कहाँ चाहिँ यो विषादीको प्रयोग भइरहेछ, कहाँनिर बढी चाहिँ उनीहरूलाई चाहिँ रोगले चाहिँ अथवा यस्ता चाहिँ अरू यो विषादीको कारणले असर गरिरहेछ, त्यो ठाउँमा प्रायः जसो चर्न जाँदैन। सेरेनाले त्यो थाहा पाइसकेको हुन्छ। जहाँ चाहिँ विष पर्याप्त हानिएको छ, जहाँ चाहिँ चरनमा चाहिँ कुनै प्रदूषण छ भने त्यो ठाउँमा चाहिँ सेरेना मौरी, जहाँ चाहिँ बाटोको छेउमा चाहिँ धुलोहरू छ, मेलिफेरा चाहिँ धुलोमा पनि अथवा त्यस्तो चाहिँ कतै विषादी छरेको ठाउँमा पनि पुगिदिन्छ, धेरै चाहिँ नोक्सान हुन्छ। तर सेरेना चाहिँ धेरै विषादीको कारणले नोक्सान भएको पाइँदैन। त्यहाँ पनि उसले सेन्स लगाउँछ कि यहाँनिर चाहिँ बढी विषादीको प्रयोग भइरहेछ, त्यो ठाउँमा चाहिँ ऊ चर्न नजाने हो। यो कुराले हामीले चाहिँ के भन्छौँ भने मेलिफेराको तुलनामा सेरेना मौरी धेरै बुद्धिमान छ। यो हामीलाई चाहिँ युरोपियनहरूले भन्यो भने यस विषयमा चाहिँ आफ्नो मौरीको लागि यिनीहरूले आफूले बयान गरे भनेर भन्न सक्छन्, त्यसो होइन। यो चाहिँ वास्तविक यो चाहिँ हाम्रो रिसर्चले देखाएको कुरा हो। अझ यस्तै थुप्रै थुप्रै कुराहरू छन्, म तपाईँहरूलाई फेरि आगामी दिनहरूमा यी विषयमा चाहिँ अरू कुराहरू थप जानकारी गराउनेछु। अत्यन्त महत्त्वपूर्ण हाम्रो एउटा लामो समयको रिसर्चले देखाएको कुरा हो। यो रिसर्चले के भन्छ भने तुलनात्मक रूपमा मेलिफेराभन्दा सेरेना मौरी बुद्धिमान छ। त्यसकारण चाहिँ तपाईँहरूलाई हामीले चाहिँ आजको यो नयाँ कुरा नयाँ वर्षको सन्दर्भमा जोड्न गइरहेछौँ। तपाईँहरूले चाहिँ लामो समयदेखि हाम्रो मौरी पालन यो अर्जुन बेस्ट हनीबी मार्फत चाहिँ धेरै सेवाहरू पनि पाउनु भएको छ। एकदमै सुरक्षित तरिकाले, एकदमै भरपर्दो तरिकाले, एकदम विश्वसनीय तरिकाले तपाईँहरूले हाम्रा सेवाहरू लिनलाई, हाम्रा चाहिँ प्रोडक्टहरू लिनको लागि अत्यन्तै जिम्मेवार तरिकाले हामीले तपाईँहरूलाई सेवा प्रदान गर्नको लागि हामीले हाम्रो वेबसाइट सञ्चालन गरिरहेछौँ, arjunbesthoneybee.com। त्यहाँ गएर तपाईँहरूले आफ्ना सेवा सुविधाहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई तपाईँहरूले धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। र हामीले यसै सन्दर्भमा एउटा धेरैभन्दा धेरै पटक चाहिँ अर्डर गर्ने, हामीलाई चाहिँ पटक पटक अर्डर गर्ने, हाम्रा सामानहरू चाहिँ लिने, हाम्रो यो पहिलो सबैभन्दा धेरै पटक हामीलाई अर्डर गरेर सामान लिनुहुने, हाम्रा सेवा सुविधाहरूसँग जोडिनुहुने, ट्रेनिङमा हुनसक्छ अथवा सामान खरिदमा हुनसक्छ अथवा हामीलाई क्वेसन गरेर हामीलाई चाहिँ विभिन्न कमेन्टहरू दिएर चाहिँ हामीलाई सहयोग गर्नेहरूलाई हामीले चाहिँ यो उत्कृष्ट 10 चाहिँ हाम्रा सेवाग्राहीलाई विशेष उपहारको व्यवस्था गरेका छौँ यो नयाँ वर्षको सन्दर्भमा। त्यस अवसरलाई पनि यहाँहरूले पक्कै पनि अवसरको चाहिँ फाइदा उठाउनको लागि, यो ग्र्याब गर्नको लागि हामी अनुरोध गर्दै तपाईँहरूले हामीलाई यो वर्ष खास गरी 2080 सालसम्म धेरै सुझावहरू दिनुभएको छ। अत्यन्तै महत्त्वपूर्ण सुझावहरूका साथ हामी आज यहाँ उपस्थित भइरहेछौँ। त्यसै गरी चाहिँ आगामी दिनमा पनि हामी यो अहिले हामी 7000 प्लसको चाहिँ हामी सब्सक्राइबरको वरिपरि छौँ। यो हाम्रो छोटो अवधिमा पनि यति धेरै माया गरेर धेरैले चाहिँ हामीलाई यो गर्नुभएको छ र हामी अब यसलाई चाहिँ एकदमै तपाईँहरूसँग अलिक बढी व्यवहारिक, अलिक बढी चाहिँ गहिराइमा, अलि एडभान्स लेभलका कुराहरू पनि तपाईँहरूसँग जोड्ने प्रयास गरिरहेछौँ। आउने वर्षमा हामीले तपाईँहरूलाई अरू थप केही नयाँ कुराहरू सहितको चाहिँ यो प्रस्तुति दिने पनि हामीले चाहिँ एउटा योजना बनाइरहेछौँ। त्यो योजनाप्रति तपाईँहरूलाई हामी लगत्तै त्यसको जानकारी गराउनेछौँ।
यति भन्दै हामीलाई अत्यन्त लामो समयदेखि माया गर्नुहुने, साथ दिनुहुने, लाइक गर्नुहुने, कमेन्टमा चाहिँ धेरै कुराहरू लेख्नुहुने, सेयर गरिदिनुहुने र विशेष गरी सब्सक्राइब गरेर आफ्नो चाहिँ हरेक हाम्रो सूचनालाई चाहिँ आफ्नो नोटिस बेल आइकनमा चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नको लागि, हामीलाई चाहिँ प्राप्त गर्नको लागि तपाईँहरूले जुन सब्सक्राइब गर्नुभएको छ, हामीसँग जोडिनु भएको छ, यसको लागि चाहिँ अत्यन्त धेरै आभार व्यक्त गर्दै यो काममा खटिनुहुने हाम्रो खास गरी अर्जुन बेस्ट हनीबीको हाम्रो समग्र टिमलाई पनि विशेष धन्यवाद दिन्छु। योसँग जोडिएका हाम्रा कर्मचारी, हाम्रा चाहिँ यस कम्पनीसँग जोडिनुभएका यो हाम्रो कम्पनीका चाहिँ व्यवस्थापन समिति लगायतका सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुहुने, यससँग सरकार राख्नुहुने सबैप्रति देशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइ आफन्तजन सबै चाहिँ मौरी प्रेमी व्यवसायी र हामीलाई चाहिँ माया गर्ने शुभेच्छुकहरू सबैप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हवस्, नमस्कार, जय मौरी।